पश्चात नेपालमा त्यो भू राजनीतिक दृष्टिकोणले जो नेपाल अहिले तपाईँको पछिल्लो चरणमा डिप स्टेटमा पुग्यो भन्ने कुरा छ, त्यसको आरोप तपाईँहरूलाई पनि लागिरहेको छ।
डिप स्टेट
पर्ने एकछिन मेरो क्वेसन त तुर्न दिन। यो डिप स्टेट अन्तर्गत चाहिँ नेपालमा एल्गोरिदम भयो, मान्छेलाई त्यो मनुपुलेट गरियो भन्ने कुरा छ यो तपाईँको फेसबुक सामाजिक सञ्जालले। त्यो सन्दर्भमा तपाईँको धारणा, तपाईँको पार्टीको धारणा अनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई तपाईँले हेर्ने दृष्टिकोण र तपाईँहरूले विकास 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 भनिरहनु भएको छ, यो विकासको मोड्युलको बारेमा तपाईँले थोरै चाहिँ जानकारी हामीलाई गराइदिनु पर्ने भयो।
विकास भनेर अब कस्तो भन्दाखेरि
हजुर, आँगुली पोल्ला लुगालाई।
त्यही त, यो मानवलाई मात्रै सोच्नु भएन कि प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ नि मेरो धारणा हो। जबसम्म प्रकृतिलाई संरक्षण हुँदैन तबसम्म चाहिँ जति नै विकास गरे पनि त्यो चाहिँ त्यसको औचित्य छैन। त्यो त हामीले देखिरहेको हरेक वर्ष नै हामीले भोग्दै आएको कुरा हो, तपाईँ देखिरहनु भएको छ होइन। अब यो कुराहरू चाहिँ अब त्यो कुन ठाउँको के छ समस्या, कोही ठाउँमा पानीको समस्या होला, कोही ठाउँमा बाटाको समस्या होला, अनि त्यसपछि गएर अब कोही ठाउँमा रोजगारको समस्या होला, कोही ठाउँमा बिउ बिजनको कृषकको समस्या होला होइन, अनि कोही ठाउँमा बाढी पहिरोको समस्या होला होइन।
उम्मेदवारजीले बोलिरहनु भएको हजुर हो,
त्यो चाहिँ ठाउँ हेरेर त्यो भूगोलले के मागेको छ त्यो अनुसारको चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो। मतलब के हो भने भूगोलले विकासको चाहिँ सन्दर्भमा के माग्छ भन्ने कुरा भन्दा नि भूगोल त स्वयं आफै देश होइन, राज्य हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई भने ल ठिक छ, होइन
एकछिन मैले हजुरलाई मैले क्वेसन गर्न लागेँ, भूगोल आफै राज्य होइन, मतलब त्यसो भने त अन्टार्क्टिका भन्ने पनि त छुट्टै राज्य हुन्थ्यो होला, त्यो मात्र भूगोल छ होइन।
राज्य हो हो
मतलब राज्य भनेको चाहिँ निश्चित प्राकृतिक भूगोलभित्र रहने राजनैतिक कार्यदिशासहितको मानवको बस्तीको चाहिँ पनि कुरा रहन्छ होइन।
हो
त्यो मानव बस्तीलाई कल्याणका निम्ति जो अहिलेसम्मको चाहिँ उपलब्धि भइरहेको छ, तपाईँहरूले कसैले केही गरेन भन्ने खालको चाहिँ भाष्य तयार गर्नु भएको छ। यो शाश्वत तपाईँले भनेको कुरा समय सान्दर्भिक पनि हो जस्तो लाग्छ कि अथवा यो भनिदिने कुरा मात्रै हो भन्ने लाग्छ?
होइन, विकास भन्ने बित्तिकै डोजर कुदाउनु मात्रै हो त होइन नि त।
त्यो अनि हजुर
सुन्नु न, कति ठाउँमा ऊ त्यहाँ हेर्नु न, त्यो हेर्नु त, त्यो के अनुसन्धान गरिरहेको छ त?
हो म
त्यो डोजर त्यहाँ गएर खन्नु मात्रै त्यो हो त? त्यो त्यहाँ खन्न उपयुक्त छ कि छैन, त्यो माटोलाई कोतार्दाखेरि त्यहाँबाट कति चाहिँ त्यो विनाश हुन्छ, क्षति हुन्छ, त्यो कुराको अनुसन्धान गरिरहेको त छैन नि। बजेट पऱ्यो भन्दैमा जहाँ गए त्यहीँ लगेर चाहिँ जुन ठाउँमा निश्चित ठाउँमा गर्ने ठाउँमा त्यसको अनुसन्धान नभइकन, त्यसको चाहिँ भौगोलिक त्यसको चाहिँ संरचना नबुझिकन गरिएको विकास चाहिँ दिगो विकास हुँदैन होइन।
हजुर
त्यसमा चाहिँ जति पनि के भन्छ नि बालुवामा पानी खना जस्तो हो त्यो कुरा चाहिँ जुन पहिलाको जति पनि नेताहरूले गर्नुभयो त्यो कुराहरूलाई चाहिँ
यो हजुरले भन्नुभएको कुराको आशय लगभग लगभग हामी सबैले बुझ्छौँ नि।
बुझ्नुभयो। हजुर
मतलब के हो भने नि तपाईँहरूको प्रशासनिक सन्दर्भमा, राजनैतिक सुधारको सन्दर्भमा होइन, यो देशलाई चाहिँ तपाईँलाई भन्नुभयो दिगो विकास, यो सस्टेनेबल डेभलपमेन्टको चाहिँ दिशामा लाने सन्दर्भमा तपाईँहरूको वास्तविक धारणा के हो, त्यो चाहिँ अलि जिस्टमा चाहिँ ट्याक्क यो हामीहरूले सामान्य भाषामा बोल्ने भन्दा तपाईँको राजनैतिक रूपमा त्यसलाई चाहिँ व्याख्या गरिदिनु भयो भने त्यसले चाहिँ फेरि जनतामा तपाईँलाई प्रभाव पार्ने, समाज समुदायलाई प्रभाव पार्ने, स्वयं यो राज्य प्रभाव सञ्चालन सन्दर्भमा चाहिँ प्रभाव पार्ने कुराहरू हुन्थ्यो।
हजुर हो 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 हाम्रो वास्तविक हो हो हो
त्यो देशको सन्दर्भमा हजुरहरूको चाहिँ धारणा के छ त, यो चाहिँ अलिकति जानकारी गराइदिनु भयो भने हामी तपाईँकै कार्यक्षेत्रको चाहिँ स्थानीय बासिन्दा पनि हो, हामी तपाईँलाई भोट हालेर चुनावसम्म जिताउने अभियानमा पनि चाहिँ सरिक हुनलाई सहज हुन जान्छ कि।
हो हो यस्तो कि अब आउने बित्तिकै नयाँले यो गर त्यो गर भनेर म पहिलो कुरो त म एकदम नयाँ छु, सामाजिक काम गरिरहेको मान्छे एकैचोटि राजनीतिमा होमिया छु। अनि तपाईँले धेरैवटा क्वेसन गर्नुभयो होइन। यो अब हामीले जति पनि कामहरू गर्छौँ, जति पनि नीति निर्माणको कामहरू गर्छौँ, जति पनि घोषणापत्रहरू निस्किन्छन्, ती भनेको चाहिँ हाम्रो दिगो विकास हो के, बुझ्नुभयो नि। अघि मैले त्यो उदाहरण दिएँ नि तपाईँलाई उदाहरण दिएँ नि, त्यतिबाट बुझ्नुहोस् के कुरा हजुरले।
घोषणापत्र नै दिगो विकास। हजुर
अब यसो अब समग्रमा हजुरलाई
होइन, मैले होइन हजुर छ होइन, मैले उहाँसँग बुझ्न खोजेको हो।
तपाईँ।
उहाँ किनभने हाम्रो क्षेत्रको तपाईँ जित्दा पनि अथवा तपाईँ हार्दा पनि तपाईँ हाम्रो जित्नुभयो भने तपाईँ हाम्रो माननीय, हार्नुहुँदा पनि तपाईँको नानी तपाईँ यहाँको चाहिँ राजनीतिक रूपमा एउटा महिला नेत्री तपाईँलाई चाहिँ नि सम्मान हुन्छ।
सुन्नु न, जन्मिँदा मर्दा, सुन्नु न, जन्मिँदा, सुन्नु न, जन्मिँदा मर्दा पढ्दा जे पनि गर्दा दुःख सुखमा हरेक कुरामा चाहिँ आशिका तामाङ हुन्छ।